नमस्कार, आज पनि हामी तपाईँहरू सामु उपस्थित भइसकेका छौँ हाम्रो कार्यक्रम सेलिब्रिटी टकमा। आज हामीसँग हुनुहुन्छ पूर्वमा रहेर नेपाली फिल्म इन्डस्ट्रीलाई सहयोग गरिराख्नुभएका डाइरेक्टर, एक्टर तथा स्क्रिप्ट राइटर पनि हुनुहुन्छ उहाँ। उहाँले पूर्वबाट विभिन्न प्रकारका म्युजिक भिडियो, सिरियलहरू डाइरेक्सन गरेर चाहिँ नि पूर्वमा फिल्म इन्डस्ट्री पनि पूर्वमा पनि एक प्रकारले राम्रोसँग चलिरहेछ है भन्ने छाप बनाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ डाइरेक्टर, स्क्रिप्ट राइटर तथा एक्टर ज्ञानेन्द्र कोइराला। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुहुने दर्शक बान्धवहरूमा ज्ञानेन्द्र कोइरालाको न्यानो अभिवादन छ।
हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ?
हिजो आज म सामान्य कामहरू नै गरिरहेको छु, जस्तो एउटा टेलिफिल्म छ, अर्को पनि चाँडै सुरु गर्न लागिरहेको छौँ। त्यसपछि युट्युब च्यानल नो टेन्सनका प्रोग्रामहरू छन्, यसै गरी म्युजिक भिडियो, सर्ट मुभीहरू इत्यादि।
हजुर हजुर, ठिक छ। पूर्वमा रहेर तपाईँले यो सबै काम गरिराख्नु भएको छ। प्रायः जसो मान्छे पूर्वका काठमाडौँतिर जान्छन्, राजधानीतिर गएर काम गर्न चाहन्छन्। तर तपाईँ चाहिँ किन पूर्वमै रहेर आफ्नो कार्य चाहिँ अगाडि बढाइराख्नु भएको छ?
अवश्य पनि अहिले वर्ल्ड वाइड भइरहेको छ होइन।
हजुर
पहिले पहिले हामी नै पनि काठमाडौँतिर धाएर म्युजिक भिडियो एडिट गर्दा, सुटिङ गर्दा, विभिन्न काम गर्दा काठमाडौँ धाने गर्थ्यौँ र अहिलेको अवस्था अलिकति चेन्ज भएको छ।
हजुर हजुर हजुर
सुटिङ स्पोटको लागि त अहिले काठमाडौँबाट पनि हाम्रो पूर्वमा धेरैजना प्रख्यात कलाकार आइराख्नु भएको छ।
हजुर हजुर
यो बेलामा हामी चाहिँ किन काठमाडौँतिर धाइराख्ने, लोकेसन हामीसँग पूर्वमा पर्याप्त छ, टेक्निसियनहरू छन्, कलाकारहरू छन्।
हजुर हजुर हजुर
यो बेलामा हामीले पूर्वबाट नै नयाँ नयाँ कामहरू गरौँ अथवा नयाँ नयाँ भन्दा पनि निरन्तरता दिउँ कामलाई भन्ने सोच हो।
हजुर हजुर।
हामी पूर्वबाट पनि केही गर्न सक्छौँ, हामी राजधानीमा मात्रै भर पर्नु पर्दैन भन्ने किसिमले नै हामी पूर्वबाट लागिरहेछौँ।
अब सबैभन्दा सुरुमा सोध्ने प्रश्न नै थियो कि यो मेरो, तपाईँलाई म के सोध्न चाहन्छु भने तपाईँले यो कलाकारिता स्टार्ट गर्नुभयो एक कहिलेदेखि र तपाईँमा चाहिँ केही गर्छु भन्ने भावना उत्पन्न भएर नै तपाईँले यो थाल्नुभयो कि कसरी गर्नुभयो?
खास गरी कलाको मोह भनेको बच्चैदेखि रहेछ भनेर अहिले मलाई फिल भइरहेछ।
हजुर
जब रेडियो नेपाल सुनिन्थ्यो त्यो बेला नेपाल टेलिभिजन पनि थिएन, सञ्चारका अन्य माध्यमहरू नभइरहेको अवस्थामा रेडियो नेपालबाट गानाहरू बज्थे, जस्तो नारायण गोपाल, भक्तराज, उहाँहरूका गाना बज्दाखेरि त्यो गाना गाउन पाए हुन्थ्यो।
हजुर हजुर
आफू पनि त्यसरी नै भनौँ न एउटा कलाको कुनै न कुनै पाटोमा जान पाए हुन्थ्यो भन्ने सोच थियो।
हजुर
बिस्तारै बिस्तारै गाउँमा स्कुल पढ्दादेखि नै वार्षिक रूपमा जस्तो दसैँ, तिहार, नयाँ वर्ष यस्तो प्रोग्रामहरूमा नाटक गर्न थालियो।
हजुर हजुर
यसै गरी आफैले लेख्दै, डाइरेक्सन गर्दै र अभिनय आफू पनि गर्दै अरू साथीहरूलाई पनि गराउँदै गरेर सुरुवाती दिनहरूमा यो यस किसिमले सुरु भयो।
हजुर हजुर
पछि त्यसलाई बढ्दै बढ्दै गएपछि जब एसएलसी पास गरियो त्यो बेलामा काठमाडौँ नै पढ्न जाने लहर थियो।
हजुर
म पनि त्यो बेला काठमाडौँ गएँ, रत्नराज्य लक्ष्मी कलेजमा एडमिसन गरियो र त्यहीँबाट कलेज पढ्दा पढ्दै विभिन्न कलाकार साथीहरूसँग भेट भयो। त्यसपछि प्रज्ञा नेपाल प्रज्ञा प्रतिष्ठान जहाँ नाटकहरू हुन्छन् त्यहाँबाट हामीले सुरुवात गऱ्यौँ काठमाडौँ गएपछि।
हजुर
पछि बिस्तारै बिस्तारै नाचघरबाट, नेपाल राष्ट्रिय नाचघर भन्छ, नाचघरबाट कलाको विशेष रूपमा औपचारिक रूपमा ट्रेनिङ लिएर सुरुवात गरियो।
हजुर।
यसरी सुरुवात भयो।
त्यही त, अब सुरु गर्नुभयो, सुरु गर्दाखेरि तपाईँले सुरुमा म के एउटा कलाकार, एउटा राम्रो प्रख्यात कलाकार बन्न चाहन्छु भनेर गर्नुभयो या म राम्रो निर्देशक बनेर चाहिँ नेपालमा के गर्न चाहन्छु भनेर चाहिँ तपाईँले अगाडि बढेर चाहिँ काम सुरु गर्नुभएको थियो?
सबैभन्दा पहिले चाहिँ मैले बुझ्दाखेरि मेरो बुझाइमा कलाकारै हुन्छु भन्ने थियो।
हजुर।
पछि कलाकारमा पनि अलिक विशेष गरेर आफ्नो क्षमता बुझ्दै गएपछि कलाकारमा पनि जस्तो सुरुवात दिनमा बा हिरो बन्छु कि भन्ने जस्तो त्यो भित्रबाट हिरो मोह थियो।
ए हजुर हजुर हजुर
बिस्तारै बिस्तारै आफूलाई बुझ्दै गएपछि योभन्दा पनि मैले चाहिँ ब्याकग्राउन्डमै काम गर्नुपर्ने रहेछ, पर्दा पछाडिबाटै म चाहिँ के गर्न सक्ने रहेछु, मेरो बेस चाहिँ यो रहेछ भनेर मैले निर्देशकपट्टि हात हालेको हुँ।
हजुर
हुन त मैले गाउँबाट पनि लेखन, निर्देशन, कलाकारिता सबैबाट गर्दै आएको हुँ।
हजुर
पछि आफूलाई बुझ्दै बुझ्दै गएपछि अलिकति परिष्कृत हुँदै गएपछि चाहिँ भनौँ न निर्देशन पाटोमै लाग्यो।
हजुर। अनि मैले अहिले सोध्न चाहिरहेको कुरा, अहिले तपाईँ निरन्तरता दिइराख्नु भएको छ, सिरियल गरिराख्नु भएको छ होला?
हजुर, हिमशिखर टेलिभिजन पूर्वबाटै प्रसारित छ, जसको स्टुडेन्ट भन्ने सिरियल छ।
हजुर हजुर हजुर। ए, स्टुडेन्ट भन्ने सिरियल गरिराख्नु भएको छ। त्यहाँभन्दा अगाडि तपाईँले कतिवटा सिरियल निर्देशन गरिसक्नु भएको छ?
सङ्ख्यात्मक रूपमा धेरै छैन, एउटा सन्तान सबैका भन्ने 47 भागसम्म पुग्यो यो सन्तान सबैका भन्ने।
सबैभन्दा स्टार्टिङ चाहिँ कुन हो? स्टार्टिङ त्यही हो?
स्टार्ट पनि त्यही हो सिरियलमा, त्यो हिमशिखरबाटै प्रसारित थियो।
हजुर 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 हजुर
सेकेन्डमा चलन चल्ती जुन 24 भागसम्म हिमशिखरबाटै प्रसारित भयो।
हजुर
यो निर्देशनको पाटोमा भए, तर खेलेको नेपाल टेलिभिजनबाट अलिकति अगाडि यो थोरै भए पुगिसरी भन्ने प्रोग्राम थियो, जीवन चक्र भन्ने थियो होइन।
हजुर। यसमा चाहिँ एक्टिङ गर्नुभएको छ?
यसमा रोल मात्रै गरेको छ, रोल प्ले हो
ए, रोल प्ले गर्नुभएको छ। भनेपछि म्युजिक भिडियोहरू पनि निर्देशन गरिराख्नु भएको छ। पूर्वमा तपाईँलाई चाहिँ भने आवश्यक अनुसारको काम उपलब्ध भइरहेछ?
भइरहेछ। साँच्चै भन्नु भने पूर्वमा काम भ्याइ नभए नै छ होइन, भ्याइ नभए छ।
व्यस्त हुनुहुन्छ। हजुर।
तथापि आफूले छानेर कि आफूले चाहेका, आफूले गर्न खोजेका जस्ता प्रोग्रामहरू मैले मेरो टिमले गरिरहेछौँ।
तपाईँलाई चित्त बुझ्दो, तपाईँले आफूले गरेको काम चाहिँ सबैभन्दा चित्त बुझ्दो लागेको चाहिँ कुनै एउटा त्यस्तो छ क्षण छ जुन कुरा चाहिँ तपाईँलाई अहिले पनि सम्झना आइरहन्छ?
यस्तो आफूले गरेको काममा चित्त बुझ्यो भने त सकिहाल्यो होइन।
हजुर हजुर। होइन, तपाईँलाई सबैभन्दा बढी बुझेको भन्न खोजेँ मैले। अब ठिक्क
अलिकति त्यसमध्ये पनि अलिकति दर्शकहरूले मन पराइदिनु भएको, अलिकति चर्चा बटुलेको चाहिँ यो चलन चल्तीको भडारी बा भन्ने क्यारेक्टर हो, जुन मभन्दा मेरो उमेरभन्दा चौबल उमेरको एक्टिङ गर्नुपर्छ मैले त्यसमा होइन।
तपाईँको एक्टिङको विषयमा। हजुर हजुर हजुर।
जुन चाहिँ अहिले यो भाद्रोगोलमा पाडेले बा भनेर गर्नुभएको छ।
ए हजुर हजुर
खास गरी यसमा अलिकति मलाई एक किसिमले धोका पनि भएको हो, जुन हाम्रो कुमार कटेलजीले नै लेख्नुभएको चलन चल्तीमा भडारी बाको क्यारेक्टरलाई झन्डै झन्डै उस्तै उसमा पाडेबामा उतारिएको छ होइन।
हजुर हजुर हजुर
तर त्यो यता भद्रगोल आउनुभन्दा 2 वर्ष अगाडि गरेको क्यारेक्टर हो। मैले अलिकति बेलैमा प्रसारण गर्न नसकेर त्यो ब्याक भयो, जसले गर्दा अहिले टेलिभिजनमा आयो भने पनि पाडेबाको चाहिँ क्यारिकेचर गर्यो कि भन्ने बुझ्छन् दर्शकहरूले, तर यथार्थमा भडारी बा चाहिँ ओरिजिनल क्यारेक्टर हो होइन, जुन क्यारेक्टर मलाई मन पनि परेको हो।
हजुर। भनेपछि ए
बिस्तारै बिस्तारै यसलाई मैले अगाडि बढाउनु पनि खोजिरहेको छु। अब हिमशिखरबाटै फेरि यो चलन चल्ती सुरु हुन लागिरहेछ, यसमा अगाडि बढाउँछु म यो भडारी बा क्यारेक्टर।
भनेपछि भँडारी बाको क्यारेक्टर पाँडे बुढोले चोरेको हो?
चोरेकै चाहिँ नभनौँ होइन, तर सेम क्यारेक्टर लवाई खवाई सबै उस्तैमा एउटा प्रोग्रामबाट अर्को प्रोग्राममा लगिनु चाहिँ अलिकति राम्रो कुरा होइन।
हजुर। हो
जो कलाकार भएर नयाँ क्रिएसन गर्नुपर्ने हो होइन, उहाँहरूले त्यसैलाई अगाडि भनौँ न यही मेरै क्यारेक्टरलाई अगाडि लानुभयो होइन।
हो एकदम। हजुर
सायद पाडेबाको क्यारेक्टर गर्ने मान्छेलाई त थाहा छ कि छैन, तर रोल लेख्ने मान्छेलाई पक्कै पनि थाहा छ।
हजुर। त्यही त। ल ठिकै छ। अब तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, मल्टी ट्यालेन्ट मान्छे हो तपाईँ। अब एकचोटि तपाईँको जुन भँडारी बा अलिकति प्रख्यात बटुलेको रोल छ, त्यो रोलको थोरै अलिकति झलक यहाँ हाम्रो जति हेरिराख्नु भएको छ यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकचोटि देखाइदिनुहुन्थ्यो कि?
त्यसमा एउटा थिएको छ भडारी बा क्यारेक्टर भनेको कस्तो भने गाउँमा कुनै पनि कुरा राम्रो काम हुन लागिरहेको बेलामा एउटा भाँड्ने क्यारेक्टर हो।
हजुर हजुर
खास भाँड्ने क्यारेक्टरलाई हामीले भडारी बामा उतारेको हो।
हजुर हजुर हजुर।
एउटा क्यारेक्टर छ त्यो चलन चल्तीमै बिहे हुन लागिरहेको बेला पुग्छ, के भन्छ केटीको बाउले भनेको हुन्छ केटी त राम्रै रहेछ नि भनेको हुन्छ। त्यो बेलामा कहाँबाट केटी राम्री हुनु, बापमा रारो उस्तै परे, लिपस्टिक पाउडर यसको अनुहारबाट झिकिदिने हो भने कम त काली छ यो बातमा रारो, यस्तो क्यारेक्टर छ।
हजुर हजुर। एकदम एकदम फ्यान्टास्टिक, एकदम राम्रो रहेछ, रमाइलो रहेछ। यो चाहिँ भनौँ अब अलिकति नेसनल टिभीहरूबाट गयो भने चाहिँ भनौँ पाँडे बुढाहरूभन्दा नि माथि नै पुग्ने खालको रोल रहेछ। अनि त्यसमा चाहिँ तपाईँलाई अलिकति त्यस्तो लाग्दैन यो मेरो रोल चाहिँ अलिक माथि ठुलो टिभीहरूबाट गए, अलिक नेसनल टिभीबाट गए, म तिनीहरूभन्दा पनि माथि पुग्ने जस्तो त्यस्तो केही लाग्छ लाग्दैन तपाईँलाई?
यस्तो हो, कोही भन्दा माथि तल भन्दा पनि मैले आफ्नै किसिमले पहिला प्रतिस्पर्धी पनि आफूलाई सोचिरहेको छु।
हजुर।
तर यो कार्यक्रमलाई, यो क्यारेक्टरलाई अलिकति नेसनल च्यानलबाट अगाडि बढाउने हो भने बेलैमा राम्रो पनि हुन्थ्यो, चर्चित पनि हुन्थ्यो होला।
हजुर।
अब मैले त्यो बेलामा एउटा कपिराइट क्लेम पनि गरौँ कि जस्तो लागेको थियो, त्यही पनि अब साथीभाइहरू पनि उहाँहरूले पनि गरी खाउँ न भनेर मैले छोड्या पनि हो होइन।
हजुर हजुर
त्यसकारण यो क्यारेक्टरलाई हामीले नेसनल प्रोग्राम जस्तै नेपाल टेलिभिजन अथवा त्यस्तै च्यानलहरूबाट अगाडि बढाउने हो भने निकै माथि पनि पुग्ने हो।
हजुर हजुर
मैले त्यो बेला कपिराइट क्लेम पनि गर्न खोजेको थिएँ, तर हाम्रै साथीभाइहरू गरी खानुहोस् भनेर मैले अब त्यो बेलामा चुप लागेँ होइन।
हजुर
र पनि मलाई त्यस्तो डर लाग्दैन, म आफूले आफ्नो तर्फबाट यो क्यारेक्टर अगाडि बढाउँदाखेरि त्यस्तो कसैको छायामा पर्ला जस्तो पनि लाग्दैन होइन। यसलाई अगाडि बढाउने सोचमा पनि छु म।
हजुर। ल ठिक छ सर, अब हामी अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ। तपाईँ लास्टमा आफ्नो दर्शकहरू तथा तपाईँसँगै सहकर्मी गर्ने साथीहरू या यो मिडियाकर्मीमा लागेका, फिल्म इन्डस्ट्रीमा लागेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको भित्र मनबाट भन्ने कुराहरू चाहिँ के हुन्? तपाईँको मनमा लागेका कुराहरू चाहिँ व्यक्त गरिदिनु।
खास गरी सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले दर्शकमाझ पुर्याउने भनेको आफ्नो आफ्नो म्यासेज हो।
हजुर
मैले दर्शकहरूलाई के भन्न चाहन्छु, मैले के म्यासेज दिनु छ म अगाडि बढ्छु। अन्य साथीहरूले पनि आफ्नो आफ्नो उद्देश्य, पहिचान, आफ्नो म्यासेज लिएर अगाडि बढ्नु होला। एकअर्कालाई सपोर्ट गरौँ।
हजुर।
मेरो प्रोग्रामहरू पनि हेर्दै गर्नु होला। दर्शकहरूलाई पनि त्यो भन्न चाहन्छु, हेरेर राम्रो कमेन्ट गरिदिनु होला। राम्रो भन्नाले मैले गरेको सबै चिज राम्रै मात्रै नभनेर कमी कमजोरीहरूलाई पनि औँलाइदिनु होला। त्यो तपाईँहरूले कमी कमजोरी औँलाइदिएकोलाई म फेरि सुधार्न सक्छु अर्को प्रोग्राममा, म यही भन्न चाहन्छु।
ए ल, एउटा कुरा मैले सोध्नै छुटाइछु, त्यो कुरा म तपाईँलाई सोध्न चाहन्छु। तपाईँ एउटा निर्देशक पनि हुनुहुन्छ, निर्देशक हो तपाईँको मेन पार्ट होइन? त्यसले गर्दा अहिलेका प्रायः जसो कलाकारहरू एक दुई भागहरू केही खेले, केहीमा अभिनय गरे भने गर्ने बित्तिकै त्यसको भोलिपल्ट या पर्सिपल्टदेखि चाहिँ निर्देशन गर्न थाल्छन्। तपाईँ यो विषयमा तपाईँ निर्देशक भएको नाताले के भन्न चाहनुहुन्छ?
अवश्य पनि यो तपाईँले भनेको क्वेसन म अलिकति थप्न पनि चाहन्छु। निर्देशन मात्र नभएर अलिकति एउटा रोल प्ले गर्ने बित्तिकै उहाँहरू सेलिब्रिटी सम्झिनुहुन्छ, आफ्नो लवाइ खवाइ भनौँ न त्यही किसिमले।
हजुर।
अब एउटा सकारात्मक सोच राख्नु त राम्रो कुरा हो होइन, तै पनि अझै मैले सिक्ने केही बाँकी छ, केही गर्नु छ भनेर अलिकति सिकेर आउनुभयो भने अझै राम्रो हो। र निर्देशन गर्ने साथीहरूलाई पनि के भन्न चाहन्छु भने निर्देशन भनेको के हो पहिला बुझ्नु होला। एउटा क्यामेरा अगाडि गएर उभिनु मात्रै, एउटा कुनै कथा लिएर त्यो कथालाई लिएर आउने बित्तिकै पनि निर्देशन होइन। निर्देशनभित्र पनि धेरै पाटो छ। त्यहाँ हामीले बिम्ब, प्रतिबिम्ब, विभिन्न आफ्नो आफ्नो भनौँ न एउटा ठ्याक्कै मलाई त्यो शब्द भन्न आएन, शब्द व्यक्त गर्न सकिँदैन पनि, आफ्नो सम्पूर्ण चिजलाई एउटा स्क्रिन प्ले गर्नुपर्छ होइन।
हजुर
त्यो सम्पूर्ण कुराहरू चाहिँ सिकेर आउनु पऱ्यो क्या उहाँहरूले।
हजुर हजुर।
एउटा हल्का फुल्का रूपमा नलिएर यसलाई चाहिँ गहन रूपमा अध्ययन गरेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ र आउन चाहनेहरूलाई शुभकामना पनि भन्न चाहन्छु।
त्यही त, यस्तै तरिकाले चाहिँ अगाडि बढिरहेको, यसरी नै एक दुई भाग प्ले हुने बित्तिकै, एक दुईवटा भिडियो खेल्ने बित्तिकै निर्देशन गर्न थाल्नुभयो भनेर फिल्म इन्डस्ट्रीलाई नै असर पार्दैन र?
पक्कै पनि नसिकिकन आउनुभयो भने कमजोर चिजहरू जान्छ।
हजुर।
कमजोर जान थालेपछि दर्शकहरूमा नि के हुन्छ भने यस्तै हो, नेपालीहरूले गर्ने कामै यस्तै हो भनेर हल्का फुल्कामा लिनुहुन्छ र पछि त्यो कमजोर भएर सम्पूर्ण इन्डस्ट्रीमा पनि फितलोपन हुन सक्छ।
त्यही त, त्यस्तो जाला। असर हो। यो विषयमा तपाईँ के सुझाव दिन चाहनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई?
मैले अघि पनि भने अलिकति केही कुराहरूको माथिबाट पनि क्याटेगोरिज बनाउनु पर्यो।
हो।
कतिपय कुराहरू त्यसको मापदण्डहरू पास गराएर मात्रै प्रसारण हुने कुराहरू पनि अलिकति ल्याउनु पर्यो। अब यसमा अहिले युट्युब च्यानल, विभिन्न अब टेलिभिजन, विभिन्न अन्य सञ्चार माध्यमहरूले गर्दाखेरि अलिकति खुल्ला रूपमा आइरहेछ। तर यो खुल्ला रूपमा आउने कुराहरूलाई पनि अलिकति निर्धारण गर्ने, अलिकति कन्ट्रोल गर्ने चिजहरू हुनु पर्यो र सिकेर आएको व्यक्तिहरूलाई, सिकेर आएको राम्रो चिजहरूलाई चाहिँ पास गर्ने, नत्र भने त्यस्ता कमजोर चिजहरूलाई अलिकति निरुत्साहित गर्ने यस्तो भयो भने अलिकति कन्ट्रोलमा आउँछ।
हो, त्यस्तो खालको रोल निकाल्नु पऱ्यो। हवस् त, तपाईँले तपाईँको व्यस्तता टाइम हामीलाई उपलब्ध गराउनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि मेरो दुई शब्द राख्ने एउटा प्लेटफर्म दिनुभयो र यो च्यानलहरूलाई पनि अगाडि बढाउनु होला र दर्शकहरूले पनि यो च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। नयाँ नयाँ प्रोग्रामहरू आइरहन्छ। नमस्ते। यस्तै यस्तै विविध कार्यक्रम हेर्नको लागि हाम्रो युट्युब च्यानल आइडी भिडियोज सब्सक्राइब गर्न नबिर्सनुहोला।